भनेको राणाकाल र अहिलेमा के फरक भयो त हाम्रो लागि? के का लोकतन्त्र, के का गणतन्त्र? अहिले पनि कसैले विरोध गर्यो भने गोली नै ठोकेर मार्ने हो भने त यो देशमा त अहिले पनि बोल्न डर मर्दो भयो।
प्रधानमन्त्रीको शपथ खान गएका केपीले के भन्छन्, त्यो पर्दैन भनेर राष्ट्रपतिलाई हकार्छन्। राष्ट्रपति हे what is this? र सरकार चलाइरहेका हिमातीहरूलाई शान्तिपूर्ण तरिकाले सिलिन्डर गर भन्छौँ जनतामाझ, जनतामा सिलिन्डर।
पृथ्वीमा शालिग्राम यदि कुनै नदीमा निस्किन्छ भने कालीगण्डकीमा निस्किन्छ, त्यो नदीलाई सम्म उनीहरूले डाइभर्ट गर्ने भनेर लागेका छन्। त्यही सिलसिलामा अहिले पूर्व भयो, अहिले पाथिभरामा आक्रमण हुन्छ, पछि फेरि बडीमालिका पश्चिमतिर आक्रमण हुन्छ। भनेको आस्थाको केन्द्रहरू व्यापारिक केन्द्र बनाउने पाइँदैन। र यो हामीले अस्ति भर्खर पुसको 5 र 6 गते हामीले धार्मिक सङ्घ संस्था सम्मेलनबाट पनि निर्णय गरेका छौँ। कुनै पनि धार्मिक क्षेत्रका निर्णयहरू गर्नुभन्दा अगाडि नेपाल सरकार होस् वा निजी क्षेत्र होस्, सम्बन्धित सरकारवाला समुदायसँग, व्यक्तिसँग र गुरुहरूसँग समन्वय गरेर र सार्वजनिक निर्णय गरेर मात्र गर्नुपर्छ भन्ने निर्णय गरेका छौँ। र अर्को एउटा सन्देश दिनुपर्ने के छ भने हरेक मठ मन्दिरमा धर्म नमान्ने मान्छेहरूका वा नेताका कार्यकर्ताहरू चाहिँ त्यहाँ भर्ती गरिन्छ। जस्तो यहाँसम्म कि यदि भगवान् शिवलाई मान्ने मान्छे पशुपति विकास कोषमा हुन्थ्यो भने वा त्यहाँका कर्मचारीहरू भगवान् शिवलाई मान्ने हुन्थे भने त्यहाँको भेटी चोरेर त गोजीमा हाल्दैन थियो होला नि। भनेपछि धर्मनिरपेक्ष भनेको त्यो हो, अपेक्षा नगर्ने। धर्ममा अपेक्षा नगर्ने मान्छेले भगवान्लाई आस्था मान्दैन, त्यहाँ पैसा देख्ने बित्तिकै उसले चोर्छ, चाहे सुनकाण्ड भन्नुहोस् चाहे त्यहाँको भेटीकाण्ड भन्नुहोस्। त्यही उदाहरण त्यो पाथिभरा टाढा भएको हुनाले हामीलाई थाहा नभएको होला नि, त्यहाँको आर्थिक अपचलन कति होला, त्यहाँको व्यवस्थापनमा कति उतार चढाव होला, भौगोलिक हिसाबले पनि विकट ठाउँ भएको हुनाले कति समस्या होला। यी यावत कुरा, चाहे लुम्बिनी, जनकपुर भनौँ न, जनकपुरका स्त्री सम्पत्तिको हिसाबै छैन। अब मिडियाकै साथीहरूले खोजिदिनुहुन्छ भने बरु खोज्नुहोस्, स्त्री जनकपुरका जति सम्पत्ति थियो अहिले त्यो सम्पत्तिकै हिसाब छैन। उता हाम्रो स्वर्गद्वारीको जग्गा खानालाई कति ठुलो चलखेल भइरहेछ भन्ने कुरो तपाईँ हामीले कल्पना गर्न सक्दैनौँ। भनेको यो समग्रमा कुरो के हो भने पाथिभरा माथिको अहिलेको यो व्यापारिक आक्रमण के हो भने नेपालका सम्पूर्ण धार्मिक तीर्थस्थलहरूलाई, आस्थाका केन्द्रहरूलाई व्यापारिक केन्द्र बनाउने र त्यहाँबाट राज्यले पैसा कमाउने जुन नियत राखेर अहिले कार्यक्रमहरू बनिरहेछन् त्यसको हामी भर्सना गर्छौँ, निन्दा गर्छौँ र समग्र धार्मिक क्षेत्रले त्यो आस्थाको केन्द्रलाई व्यापारिक केन्द्र बनाउनु हुँदैन भनेर पटक पटक निर्णय गरेको छ, राज्यलाई सचेत पनि गराएको छ। र अहिले पाथिभरा आन्दोलन त कस्तो उग्र रूप लियो भने जस्तोसुकै अवस्था भए पनि राज्यले गोली ठोक्नु त हुँदैन नि। भनेको राणाकाल र अहिलेमा के फरक भयो त हाम्रो लागि? के का लोकतन्त्र, के का गणतन्त्र? अहिले पनि कसैले विरोध गर्यो भने गोली नै ठोकेर मार्ने हो भने त यो देशमा त अहिले पनि बोल्न डर मर्दो भयो। भनेपछि यस्तो त्यो लाजमर्दो एउटा मन्दिरमा यस्तो गर्नु हुँदैन भने आन्दोलन गर्दा अरू विभिन्न तरिका हुन्छन् हिंसालाई नियन्त्रण गर्ने, त्यो गोली ठोकेको कुरामा पनि हामीलाई आपत्ति छ। र राज्यले त माफ माग्नुपर्छ, त्यो सिडिओलाई किन कारवाही भएन, त्यहाँको पुलिसहरूलाई किन कारवाही भएन, यी मानवाधिकारवादीहरू कहाँ छन् होइन? यो अरू नचाहिने कुरामा बोल्ने यो सुकिला मुकिला मानवाधिकारवादीहरूलाई अहिले विदेशले पैसा दिन छोड्यो कि के हो? विदेशबाटै सञ्चालित सङ्घ संस्थाहरूले खुब मानवाधिकारको कुरा गर्थे, यो आफ्नो क्षेत्रमा कुनै कुरो माग राख्दा गोली चलेको विषयलाई कसैले पनि उठाएको देखेन।
दलाल र हनुमानेहरू बाहेक अनि उसले पालेका तस्कर माफिया व्यापारीहरू बाहेक यो देशमा सरकारको प्रत्याभूति कसले पायो? ठुलालाई चैन अनि सानालाई ऐन। साना भनेको जनता होइनन्। अनि साम्यवादीको कुरा गर्ने, साम्यवाद भने के? साम्यवाद भनेको के? र त्यसको लागि यिनीहरूले के चाहिँ लागू गरे? माओवाद भने माओको के चाहिँ पछ्याए यिनीहरूले? प्रचण्डले के पछ्याए माओको? गान्धीवादको कुरा गर्छन् या तपाईँको नेपाली काङ्ग्रेसहरू, त्यो गान्धीवादको के पछ्याए? बीबीवाद त छोडिसक्यो नेपाली काङ्ग्रेसले, नेकपा एमाले त कुरै छोडिदियो यिनले, यिनको कुनै बात छैन अहिले, ओलीवाद मात्रै बाँकी छ होइन। जुन तन्त्रले, सुन्नुहोस् पत्रकार मित्र, जुन तन्त्रले नव रूपमा उदाएका, इन्जिनियरिङ काम गरेर आरामले 2-4 लाख महिना कमाएका, परिवारसँग खुसी भएका बालेनलाई राजनीतिमा आउन बाध्य कसले बनाएको? राजाले बनाएको। उसको पेसा राजनीति थियो बालेनको, थिएन नि। तर ऊ आउन बाध्य के भन्नु, जनताले प्रत्याभूति पाएनन् यो देशमा शासक छ भनेर, सरकार छ भने प्रत्याभूति पाएनन्। देशमा लुटतन्त्र मचाए, महाकाली बेचे, तपाईँको कोशी बेचे, सुस्ता बेचे, सारा उद्योग कल कारखानादेखि लिएर खोला नाला बेचे। अब हामी युवा आएनौँ भने यो देश खाने भयो यो हरामी गद्दार नेताहरूले भनेर बालेन जन्म्यो, सँगसँगै दुर्गा प्रसाई जन्मे। त्यत्रा अरबौँ खरबौँको व्यापार गरेर बसेको दुर्गा प्रसाई उसलाई के आइपरेको थियो राजनीतिमा यसरी होमिनलाई, सडक आन्दोलन गर्नलाई किन आयो भन्दा, किन चाहिँ हिजो गणतन्त्रका लडेको 6-6 महिना जेल बसेको दुर्गा प्रसाई आज किन राजा चाहिन्छ भन्दैछ? एकचोटि गएर प्रश्न सोध्नुहोस्, उत्तर त्यहाँबाट पनि पाउनुहुन्छ तपाईँहरूले। पत्रकारिता मार्फत जनता जगाइरहेका 3 करोड जनताको वाह भएको रवि लामिछाने किन एक्कासी राजनीतिमा होमिनु पर्यो? यी देशका राष्ट्रघाती गद्दार नेताहरूले देश नचलाएको कारणले देश चलाउन आज युवाहरू अगाडि बढेर आएको छ। र युवाहरूले एउटा के बुझिसक्यो भने वास्तवमा देशको माया त राजालाई रहेछ भनेर बुझिसक्यो नि त। प्रचण्डले भनेको सुन्नु भएन? अहिलेको राष्ट्रपति हेर के खालको हो यो। प्रधानमन्त्रीको शपथ खान गएका केपीले के भन्छन्, त्यो पर्दैन भनेर राष्ट्रपतिलाई हकार्छन्। राष्ट्रपति हे what is this? यही हो राष्ट्रपतिको मर्यादा। राष्ट्रपतिलाई संविधानलाई सबैभन्दा बढी कसैले किल्चेको छ भने त्यो केपी ओली र शेरबहादुर देउवाले किल्चेछन्, होइन र? यो पनि मैले तपाईँहरू चौथो अङ्गलाई सम्झाउनुपर्छ। यो कुनै हालतमा पर्दैन। म फेरि अर्को कुरा थप्नु राष्ट्र तथा नेपालमा किन चाहिन्छ भनेर। बालेन आज काम गर्दै गएको छ, अवरोध कसले गरेको छ? कसले गरेको छ? बालेनलाई काम गर्न दिनलाई बाधा कसले गरेको छ? सरकारको प्रधानमन्त्री केपी ओली हुन्छ, उनका नेताहरू गएर भाषण ठोकेर के भन्छ भने बालेनले केही माको मारेको छैन, त्यो बालेनले हामीले गरेको विकासमा बसेको छ, सुतेको छ, बेलुका 4 बजेपछि गाँजा र रक्सी खाएर हिँड्छ भनेर दुष्प्रचारहरू गर्दैछ। तपाईँहरू भन्नुहोस्, बालेनले काम गरेको छैन छैनन्? जनताले देख्ने गरी प्रत्याभूति हुने गरी काम गरेको छ। ठुला ठुला काम गर्न खोज्छन्, सबै ठाउँ बाधा अडचन गर्छन्। कहिले कबाडी उचालेको छ, कहिले सुकुम्बासी उचालेको छ, कहिले आफ्नो कार्यकर्ता लगाएर बालेनमाथि आक्रमण गराएको छ। दुर्गा प्रसादलाई बाँकी राखेको छैन। हिजो आएको सामाजिक अभियन्ता जनता जगाउँदै हिँडेकी आशिका तामाङको के हालत बनाए यिनीहरूले, हेर्नुभएको छ? के गरेको थियो उसले त्यस्तो नराम्रो? त्यति गरेन भने त नेपाली जनताले बुझ्दै बुझ्दैन, त्यो काण्ड पाराले हेर्छन् र नेपाली जनता जाग्छन्। उसले बुझेकै थिइन्, त्यसकारण उनले त्यसै गरेकी हुन्। सामान्य रूपले हामीले यसरी बोलेको कुरा त यिनीहरूको कानसम्म पनि पुग्दैन, केपी ओलीको कानसम्म। हट छोडिदियो यसलाई भन्छन्। यति धेरै यिनीहरूले डकैती गरिसके नि देशमा, यति ठुलो झुन्ड खोलेर डकैती गरिसके नि, त्यो डकैतीको एउटा दायरा यति फराकिलो छ, तपाईँले थुक्नुभयो भने पनि त्यो थुक उसको मुखसम्म पुग्दैन, बाटोमै सुक्छ, उसलाई थाहा नै हुँदैन मलाई जनताले थुकिरहेछन् भनेर। यस्तो डाकाहरूको अगाडि राजाको वकालत गर्दाखेरि तपाईँहरू प्रश्नमाथि प्रश्न गरेर
खै त तपाईँले पनि जुन राजा ल्याउँछु भनेर चोक चोकमा आफ्नो टिम आफ्नो सङ्गठन बनाएर उफ्रिनुहुन्छ, सडकमा उफ्रिनुहुन्छ, दुई चारजना मिडियामा भेला हुनुहुन्छ, खै किन एकता भएर अगाडि बढ्न सक्नुहुन्न?
होइन। यसमा तपाईँ यो प्रश्न जायज छ, यसमा म पूर्ण रूपले सहमत छु र त्यसैको लागि यो अभियान हो नि। आज 7-8वटा सङ्घ संस्थाको अग्रजहरूलाई किन ल्याएर यहाँ उभाएका छौँ?
खै दुर्गा प्रसाई एकातिर उफ्रिनुहुन्छ, अर्को पार्टी एकातिर, अर्को एकातिर, यसरी हुन्छ? राजा आउनुहुन्छ?
होइन, इतिहास एउटा के साक्षी छ भने बल्खु 7को आन्दोलनको नेतृत्व दुर्गा प्रसाई थियो होला, तर त्यसको मेरुदण्ड मनोज सापकोटाले सम्हालेको थियो। मनोज सापकोटा वा हामी जस्तै योद्धाहरू केपी शर्माहरू यहाँ जो जो हुनुहुन्थेन भने दुर्गा प्रसाईलाई त राज्यले समातेकै थियो त, किन हजारजना मान्छे पनि आन्दोलित भएनन्? बल्खु आन्दोलनमा हामीले त्यो प्रमाणित गरेका छौँ।
देख्नुहुन्छ?
सुन्नुहोस् न, टाउको पछि लाग्दैनन्, टाउको पछि नेपाली जनता अब लाग्दैनन्।
बल्खु आन्दोलनमा बेलुन चाहिँ प्याट्ट ठुलै फुल्यो, त्यसपछि भोलिपल्ट आएर के प्याट्ट फुट्यो, देख्नुहुन्छ?
त्यो गल्ती गर्यो के हुन्छ भने नि, सच्चा देशभक्तहरूलाई कहीँ सेटिङ गरेको हुँदैनन्।
त्यो अवस्था कसरी सृजना भयो?
हामी पूर्ण रूपले जनतामा विश्वस्त थियौँ र त्यहाँ दुर्गा प्रसाईले चुकेको हुन् बल्खु आन्दोलनमा। उनले त्यो निरन्तरतालाई वा हामीले, सुन्नुहोस् न,
के त अझै पनि दिनुहुन्छ, अझै तपाईँ पछि लाग्नुहुन्छ दुर्गा प्रसाईको?
हामी अब पछि लाउँछौँ, अब हामी राष्ट्रिय झन्डा बोकेर सामूहिक नेतृत्वको पछि छौँ। मैले अघि नै उहाँको अभियानका साथीले एक होरो नाम लिइराख्दाखेरि मैले अब सामूहिक नेतृत्वमा जानुपर्छ, एकल त राजा पनि हारेको देश हो भनेको छु तपाईँलाई।
हजुर हजुर,
त्यसलाई यसरी बुझ्नुहोस्, किनभने एकल यहाँ सक्दैनन्। यति ठुलो साम्राज्य यिनीहरूले खडा गरेका छन् 34 वर्षदेखि देश लुटेर, यो साम्राज्य पल्टाउनु छ अनि एकल नेतृत्वले त यो हुन सक्ने सम्भावना छैन। मैले भने नि, जुन व्यवस्थाले बालेनलाई भ्रष्टाचारी देख्छ, दलाल देख्छ, राष्ट्रघाती देख्छ, जुन व्यवस्थाले दुर्गाको अभियानलाई तपाईँको व्यभिचारी देख्छ र अपराधी देख्छ, जुन व्यवस्थाले, जुन सरकारले आशिका तामाङ हामीहरू जस्तोको चालेको स्वच्छ अभियानलाई राष्ट्रघाती देख्छ, जुन व्यवस्थाले रवि लामिछानेलाई थुन्छ, जुन व्यवस्थाले जो जो देशभक्तहरू आउँछ त्यसलाई सकाउँदै जान्छ, त्यो व्यवस्था यो देशमा किन चाहियो त? यो देशमा के लुट्ने, फटा डाका होइन, भ्रष्टाचारी, राष्ट्रघाती, देशद्रोही मात्रै टिक्ने हो त?
के त अबको निष्कर्ष, अबको विकल्प भनेको राजा नै हो, त्यही देख्नुहुन्छ तपाईँले?
निर्विकल्प राजा हो, सुन्नुहोस् न, निर्विकल्प राजा हो, राष्ट्र प्रमुख रूपमा राजा हुनुपर्छ र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी रूपमा प्रधानमन्त्री आउनुपर्छ।
देख्नुहुन्न तपाईँले?
यो व्यवस्था हुन्छ र यो व्यवस्था ल्याउनलाई गरेको आन्दोलन हो यो। यो एउटा भीषण आन्दोलन हो। तपाईँले यसलाई सामान्य एउटा 5जना वक्ता आएर बोलेको कुरालाई मात्रै नलिनुहोस्। सुरुवात जहिले पनि जङ्गलको डढेलो लाग्दा एउटा झिल्कोलेबाट सल्किन्छ र के भयो, अमेरिकामा आगोले सिङ्गो देश तहस नहस बनाएर पैसाले बाँचे त्यहाँका जनता, त्यहाँको पूर्वाधारहरू बाँचे पैसाले, बाँचेनन् नि। त्यो आगो लाग्नलाई एउटा झिल्को काफी थियो, झिल्को सुरुवात हो यो।
के त अब आगोलाई लाग्नुपर्ने हो, यहाँ चाहिँ तहस नहस नै हुनुपर्ने अवस्था?
होइन, हामी शान्तिपूर्ण, हामी अहिलेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउन खोज्ने र सरकार चलाइरहेका हिमातीहरूलाई शान्तिपूर्ण तरिकाले सिलिन्डर गर भन्छौँ जनतामाझ।
तपाईँको भनाइ के? खुकुरी नै लिएर सडकमा उफ्रिनुपर्ने हो? हजुर, अहिले मिडिया विधेयक ल्याइरहेको छ तपाईँले, मिडिया विधेयक ल्याइरहेको छ तपाईँले, सडकबाट तपाईँले चाहिँ ध्यान आकर्षण गराउनको लागि मिडिया विधेयकले कसरी हेर्नु भएको छ देख्नुहुन्छ?
जनतामा सिलिन्डर, सुन्नुहोस् न, जनतामा सिलिन्डर गर्नुहोस्, शान्तिपूर्ण तरिकाले जनतामा सिलिन्डर गर्नुहोस्। अनि यिनीहरूले बनाएका हरेक देश विरुद्धको कानुन छन्, त्यसलाई हामी च्यात्छौँ, त्यसलाई हामी जलाउँछौँ। जलाएरै सडक आन्दोलन गरेको मान्छे हामी। यो मिडिया विधेयक यिनीहरू काङ्ग्रेस एमाले र यसभित्रका नेताहरू बाँच्नलाई मात्रै ल्याइरहेका छन्। त्यो भित्र त अहिले गगन थापाले नै विरोध गरेका छन्, विश्व प्रकाशले विरोध गरेका छन्, गर्दैछ। विरोधका आवाजहरू आउन थालेछ, हिजो संसदमै विरोध गरिसके, बुझ्नुभयो नि। त्यस कारणले
सरी, औ सरी, उठाउनु। अघि नै मैले हजुरलाई सरी भनिसकेँ, मैले जानै पर्ने भयो।
निर्धारित समयभन्दा हामी अलिकति ढिलो भएको हुनाले अब यो साथीहरूलाई क्षमा चाहन्छौँ।
होइन, मैले क्षमा चाहेँ, मेरो सकेँ अब सरी ल।
हामी के छौँ भने हाम्रो एक किसिमको यो आन्दोलन हो, यसलाई तपाईँले यो पछाडि हजारौँ लाखौँ जनता छन् भनेर सोच्नुहोस्, यो सुरुवात हो र एकल नेतृत्व होइन।
अब नेपाली जनतालाई बुझाइदिनुहोस्, यतिखेर यी राजनीतिक दलबाट नेपाली जनतामा वितृष्णा, निकै निराशा त्यो फैलिसकेको छ र कसैबाट पनि आश छैन।
हाम्रो प्रयास के रहन्छ भने
अहिले दुई तिहाईको सरकार छैन र नयाँ युवा अवस्थालाई पनि देख्नुहुन्छ रवि लामिछानेको अवस्था फनफनी घुमाइरहेछ।
नयाँ आउनेलाई पनि गर्न दिइरहेको छैनन्।
अब के भन्नुहुन्छ नेपाली जनतालाई, कसरी अगाडि बढ्ने र जनताको साथ कसरी चाहनु?
रविजीको पक्षमा चाहिँ मेरो एउटा के धारणा छ भने उनी यताउति संसदमा हार गुहार गरेर मेरो संसद पद फर्काइदिनु पर्यो हजुर भनेर जाने होइन क्या, सडकमा जनता आह्वान गर्ने हो। 74 सालमा प्रचण्ड ओली सरकारले यही रवि लामिछानेलाई शालिग्राम पुटासैनी केसमा पक्राउ खाँदाखेरि काठमाडौँको आन्दोलनको नेतृत्व मैले गरेको थिएँ, म मनोज सापकोटा थिएँ, देश विधायी यही हुनुहुन्छ केपी शर्मा पन्थी, हामीले नेतृत्व गरेका थियौँ। र तत्कालीन अवस्थामा हामीले लाखभन्दा बढी जनता काठमाडौँ उतारेका थियौँ, देशैभरि 1 करोडभन्दा बढी जनताहरू आन्दोलित थिए एउटा रविको लागि। आज किन मान्छे आइरहेछन् भनेर रविले खोज्नु पर्यो, किनभने रवि त यही केपी ओली, यही शेरबहादुर देउवा, यही प्रचण्डको पद सम्हाले के, यही व्यवस्थालाई बलियो बनाउँछु भने। तर यो व्यवस्था यो देशको जर्जर अवस्थाको प्रमुख कारक यो व्यवस्था हो भन्ने कुरो उनले बुझेनन्। उनी जहिले जति चाँडो बुझेर सडकमा आउँछन्, रविको लागि त्यो पुरानो 1 करोड जनता फेरि पनि आन्दोलनमा आउन तयार छन्। तर यही अवस्थामा यही सङ्घीयतालाई बलियो बनाउँछु, यही गणतन्त्रलाई बलियो बनाउँछु, यो देशमा राजा चाहिँदैन, धर्मनिरपेक्षतालाई बलियो बनाउँछु भनेर भन्छन् भने रविलाई देख्नु भएन, 500 हजारजना मान्छे पनि उसको आन्दोलनमा आउन सकेनन्। हिजो एक्लो रविको लागि करोड मान्छे आन्दोलित भए। आज उपप्रधान तथा निवर्तमान उपप्रधान तथा गृहमन्त्री थिए, देशको चौथो ठुलो दलको सभापति थिए, उनलाई समात्दाखेरि हजारजना मान्छे कहिले आन्दोलनमा उत्रन सकेनन्। कारण के भयो भने गल्ती गरे उनले। उनी सच्चिनुपर्छ, दुर्गा प्रसाई पनि धेरै ठाउँमा सच्चिनुपर्छ, जति पनि पुराना राष्ट्रवादी सङ्घ संस्थाका साथीहरू आफू सच्चिनुपर्छ। म होइन, पहिला देश भन्न सक्नुपर्छ। राष्ट्रिय झन्डा बोकेर जनतालाई विश्वास गरेर, सुन्नुहोस् है, राष्ट्रिय झन्डा बोकेर जनतालाई विश्वास गरेर जनतालाई म मेरो मुद्दा बुझाउन सक्छु है, त्यस कारणले सामूहिक नेतृत्वमा जान्छु भन्ने आँट, हिम्मत, साहस देखाउन सबैलाई म आग्रह गर्छु।